सिटिजनै हुनुपर्छ हजुरको।
यस।
अब हजुरको सिटिजन लिएर अनि बल्ल एप्लाई गर्नु पऱ्यो, नत्र भने हजुरले वेट गर्नुपर्ने हुन्छ त्यसको लागि। अनि एप्टिच्युड टेस्टको लागि प्रिपरेसन, अब राम्रो भन्दा राम्रो नराम्रो भन्दाखेरि पनि अब हजुरलाई कुन फिल्डमा जाने, सेलरमा जाने अथवा अफिसरमा जाने, अफिसरमा जानको लागि चाहिँ एप्टिच्युड राम्रो हुनुपर्छ। होइन, अहिले सम्झिँदा चाहिँ ट्रेनिङ सकिएपछि चाहिँ यो चाहिँ एउटा फन हुन्छ, ट्रेनिङ नसकिँदासम्म चाहिँ किन जोइन गरेछु जस्तो हुन्छ।
हजुर हजुर। है, त्यस्तो हाँसो लाग्यो त्यो चाहिँ।
त्यो चाहिँ हामी त्यही भने मैले इन्डोनेसिया जाँदाखेरि है, अब हामी सबै ढाबामा खान गयौँ कि साथीहरू 7-8 जनै गयौँ हामी।
राइट।
अनि त्यसले के काट्यो मलाई थाहा छैन, हेर्नु है, चिकन भन्यो भन्न चाहिँ, चिकन भन्यो भन्न चाहिँ त्यसले त्यहाँ चाहिँ भ्याकुता पा हुन्छ नि हाम्रो खेततिर पाइने, त्यो पनि खाँदो रहेछन् कि।
ओहो।
हामी पछि चाहिँ त्यो हामी छेस्कामा सुकाएको देख्यौँ कि।
ओहो। सो ल, सबभन्दा इम्पोर्टेन्ट जस्तो हजुरले त्यो नेभी लाइफमा होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा के सिक्नुभयो लाइफको, एउटा लाइफ लेसन हुन्छ नि?
लाइफ भनेको हजुरकोसँग चाहिँ एकदम प्यासेन्स भन्ने कुरा चाहिँ एकदम चाहिन्छ जस्तो लाग्छ मलाई।
है।
त्यो कुरा चाहिँ मैले लर्न गरेँ। मैले बाहिर निस्केपछि जब म एकदम आइसोलेटेड फिल भएँ कि, अनि मलाई कतै डिप्रेसन हुन्छ कि भन्ने जस्तो पनि फिल चाहिँ भइरहेको थियो।
हजुर। ओके। हजुर हजुर।
तर मैले चाहिँ एकदम बेस्ट सपोर्ट चाहिँ मेरो वाइफबाटै बेस्ट सपोर्ट।
So nice.
अनि त्यसपछि यहाँ चाहिँ अब नेबरहरू पनि यहाँ हाम्रो नेपाली कम्युनिटीमा।
Welcome Purushottam पौडेलजी, के छ खबर?
Thank you very much sir. मेरो सबै ठिकै छ, हजुरको के छ खबर?
एकदम ठिक छ, एकदम ठिक छ। यो मान्जा भाइब्सको हेर्नु न, धेरै पछि बल्ल एउटा चाहिँ एपिसोड गर्न पाइयो। तपाईँले पनि धेरैचोटि सोध्नुभयो कहिले खै त मान्जा भाइब्स कहिले आउँछ भनेर, अब आज चाहिँ फाइनली आयो। कस्तो लागिरहेको छ मान्जा भाइब्स?
फाइनली मेरो लागि चाहिँ फाइनली आयो, हजुरको लागि त आइसक्यो, 3-4वटा एपिसोड कति गर्छु होइन।
हजुर हजुर हजुर
राम्रो छ, इन्ट्रेस्टिङ एपिसोडहरू छ।
हजुर हजुर।
यसलाई अब किप it on भन्ने, अब गरिरहनु पऱ्यो यस्तो कार्यक्रमहरू।
एक्ज्याक्टली एक्ज्याक्टली। अब गफ गर्ने मौका हुन्छ नि मिलेको बेला होइन, रमाइलो इन्ट्रेस्टिङ गफ गर्न पाएपछि दुवैजनालाई एउटा रमाइलो पनि हुन्छ होइन। अब अहिलेको जेनेरेसनमा अब सबै डिजिटाइज भइसक्यो होइन, सबैजना फोनमै मात्रै इन्टरेक्सन गर्छन्। अब यसरी बोल्ने मौका चाहिँ पाउँदाखेरि मलाई चाहिँ एकदमै एक्साइटिङ लाग्छ। त्यही भएर चाहिँ यो मान्जा भाइब्स भनेर हामीले चाहिँ म र मेरो मामा एन्ड भान्जा मान्जा भाइब्स भनेर स्टार्ट गऱ्यौँ। अब त्यस्तै छ, अब यसलाई अझै अगाडि बढाउनु पर्नेछ। अनि by the way, how is retired life going on? Like Australian नेभीबाट retire जिन्दगी कस्तो गइरहेछ भन्नुहोस् न त, आज यसो सुनाउनुहोस्।
लाइफ अब त्यही त हो, बच्चाहरू भएपछि बिजी नै छ होइन।
हजुर हजुर
रिटायर्ड भन्दा पनि एउटा जबबाट अर्को जबमा सिफ्ट भएको भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
यहाँ चाहिँ अब केही कुराहरू पनि रिटायर्ड हुन्छ जस्तो लाग्दैन।
नाइस।
अब हामी 66 इयर्स हुँदासम्म हामी काम गर्ने नै हो।
हजुर हजुर।
चाहिँ एउटा जबबाट अर्को जबमा जम्प गरेको मात्र। अहिले चाहिँ सानोतिनो बिजनेस गरिरहेको छु र बाबुहरूसँग बिजी छु, त्यति नै छ।
ए ओके। अनि do you miss your Australian Navy lifestyle? Because मलाई जहाँसम्म थाहा छ होइन, लाइक यो नेभीमा जुन चाहिँ संसार घुम्न पाइन्थ्यो होइन, क्रुजमै बसेर काम गरेर संसार घुम्न पाइन्थ्यो, रमाइलो हुन्थ्यो, आफ्नो साथीभाइहरूसँग चाहिँ धेरै मिसनमा जान पाइन्थ्यो। त्यो कुरा मिस हुन्छ हुँदैन?
त्यो अभियसली मिस हुन्छ।
है
हजुरले एक साइड चाहिँ आफ्नो फ्यामिलीलाई हेर्नु पऱ्यो होइन, अर्को साइड चाहिँ आफ्नो वर्क लाइफ।
है। हजुर
तर मेरो नेभीमा हुँदाखेरि चाहिँ एकदमै राम्रो वर्क लाइफ ब्यालेन्स पनि थियो।
हजुर हजुर
तर के भयो भने पहिलो बाबु जन्मिएपछि चाहिँ डेप्लोइमेन्टहरू गरिरहन नपाउने गर्दा त्यो, अनि आफ्नो बाबु कसरी ग्रो भइरहेछ त्यो पनि मिस हुन्छ कि भनेर मैले चाहिँ पोस्टिङलाई चाहिँ छुट्याएर फ्यामिलीसँग टाइम स्पेन्ड गरेँ।
हजुर हजुर हजुर।
नत्र भने सेलिङ त एकदम इन्ट्रेस्टिङ हुन्छ होइन।
है।
त्यहाँ अब आफ्नो साथीहरू भइसकेका हुन्छन्, आफूसँग ट्रेनिङ गरेको साथीहरू हुन्छन्। त्यसरी नै यस्तो कस्तो भने नेभी भनेर एउटा काम मात्र होइन कि त्यहाँ फ्यामिली एट्याचमेन्ट पनि हुन्छ।
हजुर
धेरै रमाइलो थियो मेरो चाहिँ होइन, मेरो पोस्टिङ, मेरो डिपार्टमेन्ट, जुन डिपार्टमेन्टमा मैले काम गरेँ, has very interesting personalities.
हजुर।
So I miss it in some ways.
But it's good to have family with you, I guess.
त्यही त, अब धेरै ठाउँ घुम्न पाए पनि एउटा चाहिँ मेन चाहिँ आफ्नो फ्यामिली टच चाहिँ सबभन्दा मिसिङ पार्ट भयो, होइन?
Family comes first always, होइन?
हजुर।
अब जब भन्ने कुरो त अरू ठाउँमा नि पाइन्छ।
पाइन्छ।
तर फ्यामिलीलाई चाहिँ महत्त्व यहाँ यो देशमा स्पेसली हामी ओभरसिज आइसकेपछि फ्यामिलीलाई नै इम्पोर्टेन्ट दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि त्यहाँबाट तपाईँ रिटायर भइसकेपछि अब त्यहाँ त अब नेभीमा त तपाईँ फिजिकल्ली फिटनेसको एकदमै ख्याल गर्नुपर्ने हुन्थ्यो, होइन? लाइक कतिसम्मको एक्सटेन्टसम्म ख्याल गर्नुपर्ने हुन्थ्यो? किनभने आर्मीमा चाहिँ मैले बुझेको जहाँसम्म लाग्छ, अब आर्मीमा चाहिँ एक्सट्रिमली लाइक हार्डवर्क, होइन? नेभीको टर्म भन्दा पनि नेभीमा चाहिँ कतिको आफूलाई फिट राखिराख्नु पर्थ्यो?
अब डिफेन्स भनेको त एउटै हो, होइन? अब नेभी, आर्मी, एयरफोर्स जुन भए पनि फिट पहिला चाहिँ एकदम फिटनेसलाई चाहिँ ख्याल गर्नु नै पर्छ।
हजुर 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 हजुर
अब त्यहाँ गइसकेपछि नत्र भने गाह्रो हुन्छ।
हजुर हजुर
तर नेभी चेन्जिङ, यो न्यू जेनेरेसन नेभी जुन आएको छ, यसले चाहिँ के गर्छ भने हजुर if you are keen to join, होइन, तपाईँलाई उनीहरू जोइन गरेर वहीँ पनि ट्रेनिङ दिन सक्छ। तर हजुर पहिला जाँदाखेरि नै फिट हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ पिटी रिक्वायरमेन्टहरू हुन्छ, त्यो पास गर्नुपर्ने हुन्छ पहिला। अनि पिटी भन्नाले चाहिँ अब कस्तो फिटनेस टेस्ट हुन्छ त्यहाँ।
पिटी भन्नाले? ए, फिजिकल टेस्ट।
फिटनेस फिजिकल टेस्टहरू चाहिँ पास गर्नुपर्ने हुन्छ, होइन?
हजुर हजुर
त्यसको सर्टेन रिक्वायरमेन्ट मिट गऱ्यो भने हजुर जोइन हुनु पाउनुहुन्छ। त्योभन्दा पनि पहिला के छ भने त्यसको लागि भन्दा पनि पहिला हजुरले चाहिँ एउटा टेस्ट दिनुपर्छ। टेस्ट दिएपछि अनि बल्ल त्यो लेभलमा पुगिन्छ, होइन? टेस्ट नदिकन जान पाइँदैन।
ए ओके।
त्यसमा फ्यु स्टेप्सहरू हुन्छ नेभीमा जोइन हुने पनि।
हो, म त्यहाँ आउँदै थिएँ एक्ज्याक्टली, किनभने आजको सेसन चाहिँ हामीलाई चाहिँ अलिकति इन्फर्मेटिभ पनि बनाउनु छ कि जस्तो कतिलाई अहिले हुन्छ नि करियरमा के गरौँ कसो गरौँ भन्ने मान्छेहरू हुन्छन्, त्यस्तोलाई चाहिँ नेभीमा जानलाई चाहिँ प्रोसेसहरू हुन्छ नि, कसैलाई त हुन्छ नि त अब लाइक धेरै कुराहरूमा म गर्न चाहन्छु, संसार घुम्न चाहन्छु, अनि प्लस आफ्नो एजुकेसन अनि आफ्नो फिटनेस पनि बनाउन चाहन्छु भन्नेलाई त नेभी त पर्फेक्ट हो, होइन?
हजुर।
त्यस्तो गर्नलाई चाहिँ स्टार्टिङदेखि एउटा चाहिँ हुन्छ नि ब्रिफली भनिदिनु न, के के प्रोसेस हुन्छ?
पहिलो प्रोसेस चाहिँ हजुरले अनलाइन एप्लिकेसन हाल्नु पऱ्यो, होइन?
हजुर हजुर
defence.gov.au भन्ने एउटा छ, वेबसाइट छ। त्यसमा गएर आफूले कुन जब को लागि एप्लाई गर्ने हो त्यसमा एप्लाई गर्ने। त्यसपछि उनीहरूले चाहिँ डकुमेन्टहरू पठाइदिन्छ हजुरलाई घरमै। रिक्रुटमेन्ट एजेन्सी भन्छ, डिएफआर भन्छ उनीहरूले भन्न चाहिँ, डिफेन्स फोर्स रिक्रुटिङ भन्छ।
हजुर हजुर
उनीहरूले हजुरलाई कन्ट्याक्ट गर्छ। कन्ट्याक्ट गरेपछि हजुरहरूले अहिले चाहिँ घरबाटै पनि टेस्ट दिन, अहिले पेन्डेमिक पछि चाहिँ घरबाटै पनि टेस्ट दिन मिल्छ।
ए ओके।
पहिला हामी जोइन हुँदाखेरि चाहिँ त्यही सेन्टरमै जानु पर्थ्यो। उनीहरूको बिल्डिङमा गएर कम्प्युटराइज टेस्ट हुन्छ। अनि त्यसमा चाहिँ टेस्ट दिइसकेपछि अनि उनीहरूले कस्तो हुन्छ भने उनीहरूको चाहिँ हजुरको कतिवटा एन्सरहरू मिल्यो, होइन, राइट एन्सर दिनुभयो, त्यसैको आधारमा हजुरको जब लिस्ट निस्किन्छ। अनि त्यो जब लिस्टबाट हजुरले चाहिँ कुन जब अब आफूले प्रिफर गरेछ त्यो चाहिँ लिन पाउनुहुन्छ, होइन? अब त्यसमा चाहिँ तिनवटा प्रेफरेन्स चुज गर्न पाइन्छ। अब त्यसरी नै अनि उनीहरूले चाहिँ त्यो बेलामा भ्याकेन्सी छ कि छैन त्यो कुराहरू सबै कुराहरू डिफेन्सको मान्छे आएर हजुरहरूलाई बताइदिन्छ, बताएर सोध्छ। अनि if you are interested then you can join.
right.
It's not that difficult, but the process takes almost 6 to 8 months.
है।
हजुरले वेट गर्न सक्नुपर्छ त्यसको लागि चाहिँ।
ओके।
अब अनि हजुर चाहिँ जोइन जहाँ गर्दाखेरि नेभी यो डिफेन्समा जोइन गर्दाखेरि चाहिँ एकदम पैसाको लागि भन्दा पनि हजुरको आफ्नो प्राइडको लागि जाने हो यो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
वा, हजुर।
त्यो एकदम त्यहाँ गइसकेपछि इन्भाइरोमेन्ट फरक हुन्छ। हाम्रो कल्चरल्ली डिफ्रेन्ट कल्चरमा हामी जाँदै हुन्छौँ।
Exactly.
Not only language barrier, अरू पनि, होइन, हाम्रो खानेकुरादेखि लिएर सबै कुराहरूमा हामीले चेन्ज गरेर एडप्ट गर्न सक्नुपर्छ। त्यसमा त्यहाँ गइसकेपछि चाहिँ उनीहरूले हजुरलाई ट्रेन गर्छ र हजुरहरू अनि एडप्ट गर्न पनि सजिलै हुन्छ।
राइट।
तर 4 weeks, it took me 4 weeks to get
है।
तर क्राइटेरिया के हो नेपालमा त? अब त्यो हुन्छ नि, अब आर्मीको त अब अलिकति सबै कुराहरू हेर्छ, हाइट हेर्छ होइन, त्यसपछि फिजिकल एक्सर्साइजहरू यताउता अनि जाँचहरू हुन्छ, त्यस्तो केही छैन र?
त्यही एप्टिच्युडको त मैले कुरा गरिहालेँ, त्यो हो इक्जाम त्यो हुन्छ होइन।
हजुर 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 जस्तो फिजिकल टेस्टहरू?
अब फिजिकल टेस्ट चाहिँ अब त्यहाँ चाहिँ कस्तो छ भने म जाँदाखेरिको कुरा गरौँ, अहिले त मलाई चेन्ज भइसक्यो भन्छन् होइन साथीहरूले, तर म जाँदाखेरि चाहिँ मैले 25 पुसअप्स अनि 30 सिटअप्स, त्यो मिनिमम रिक्वायरमेन्ट भयो।
हजुर हजुर
अनि बिप टेस्ट चाहिँ 7.2 बिप टेस्ट।
के हो बिप टेस्ट?
बिप टेस्ट भनेको चाहिँ एउटा 20 मिटर्सको एउटा चाहिँ 20 मिटर्स रन हुन्छ, त्यो चाहिँ लेभल 1बाट सुरु हुन्छ होइन।
हजुर हजुर
त्यसो चाहिँ लेभल 7.2मा चाहिँ हजुरको त्यो बेसिक रिक्वायरमेन्ट हो।
ए
मैले गर्दाखेरि चाहिँ हाइएस्ट बिप टेस्ट गर्ने साथी म क्यानबेराबाट जोइन हुँदाखेरि उसले चाहिँ 10.2 गरेको थियो। जति सकिन्छ आफूलाई पुस गरेर त्यहाँ आफू चाहिँ क्यापेबल छु जोइन हुनुको लागि भनेर।
एक्ज्याक्टली।
अनि पुसअपको लागि पनि 25 भनेर 25 गर्नुपर्छ भन्ने छैन। If you can do 50, you are in that level already होइन।
okay, सो गाइज, जसलाई चाहिँ 25भन्दा कम गर्नुहुन्छ, यदि नेभी जोइन गर्न चाहनुहुन्छ भने please start doing 25, more than 25 pushup, होइन त? अब नसक्ने मान्छेले के हुन्छ त अनि?
नेभीको लागि त्यो नसक्ने मान्छेले पनि उनीहरू कमिटेड छन् भने जोइन भएर उहाँ त्यो ट्रेनिङ सेन्टरमा लगेर उनीहरूलाई त्यो लेभलमा पुऱ्याउँछ।
ओके
तर आर्मीको लागि चाहिँ डिफ्रेन्ट रिक्वायरमेन्ट छ, एयरफोर्सको लागि डिफ्रेन्ट हुन्छ होइन।
ओके
नेभीको मैले चाहिँ स्पेसल्ली नेभीको कुरा गरेको। It's fun होइन, it's fun. अहिले सम्झिँदा चाहिँ ट्रेनिङ सकिएपछि चाहिँ यो चाहिँ एउटा फन हुन्छ, ट्रेनिङ नसकिँदासम्म चाहिँ किन जोइन गरेछु जस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो थियो।
हजुर हजुर है, त्यस्तो गाह्रो हुन्छ। हजुर, ट्रेनिङमा बिचमै चाहिँ भागौँ भागौँ हुन्थ्यो हुँदैन थियो?
अहिले चाहिँ कस्तो छ होइन, मलाई
लाइक अब हजुरलाई नभए पनि अथवा साथीहरूलाई त्यस्तो हुँदैन
होइन, मलाई भयो, मलाई चाहिँ विक 3मा गएपछि चाहिँ एकदम म चाहिँ डिप्रेस्डै भइसकेको थिएँ।
है?
घर अब नेपाली बोल्ने कोही पनि थिएन होइन, अब त्यहाँ त हुने कुरै भएन, अनि म मात्र थिएँ।
एक्ज्याक्टली। हजुर हजुर
अनि एउटा इन्डियन थियो, साउथ इन्डियन साथी थियो, ऊ चाहिँ अब हिन्दी बोल्न जान्दैन थियो, मैले तामिल बोल्न नजान्ने होइन।
हजुर हजुर
अब सबै त्यहाँ चाहिँ इङ्ग्लिसै बोल्न पऱ्यो त्यहाँको चाहिँ। अनि खानेकुरा पनि नमिल्ने होइन, खानेकुरा चाहिँ अब हामी चाहिँ ब्रेकफास्ट भनेको त्यही त हो, नेपाली स्टाइल, कहिले खाइदिएछ कहिले खाइदिएन, उहाँ चाहिँ रेगुलर ब्रेकफास्ट।
अनि ओहो, खाली पेटमा चिया खाएर दौड्ने।
अब त्यहाँ गएपछि त कस्तो भने ब्रेकफास्ट पनि हतार, ट्रेनिङ पनि हतार होइन, सबै कुरा हतार हतार के।
हजुर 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 हजुर
अनि पहिलो 3 हप्तामा चाहिँ म त्यत्तिकै किन आएछु यहाँ जस्तो भयो। अनि कस्तो भने अलिकति एज पनि भइसकेको थियो, लगभग म 31 वर्ष जति भइसकेको थिएँ।
हजुर हजुर
अनि आफूभन्दा सानो मान्छेहरूले चाहिँ ट्रेनिङ गराएको देख्दा अलिक थर्काएको जस्तो लाग्ने, उनीहरूको चाहिँ त्यो बिहेभियर देख्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ ती थर्ड विकसम्म मलाई गाह्रो भयो।
ए हजुर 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 हजुर
अनि थर्ड विक पछि चाहिँ म सेटल भएँ, फेरि 7 विक्स पछि अरू साथीहरू रुन थाले कि होइन, उनीहरूको चाहिँ सबको एउटा टाइम हुन्छ।
भनेपछि सबको एउटा टाइममा
अनि मैले
टाइम हुँदो रहेछ त्यो रियलाइज गर्नलाई।
रियलाइज गर्नलाई त्यो टाइम हुने। अनि 10 हप्ता त्यो उनीहरू इन्स्ट्रक्टरहरूले पनि यस्तो फिल गराउँदो रहेछ कि त किन आइस भने जस्तो फिल त्यो 9 विक्ससम्म। जब हामीले चाहिँ 9 विक्समा सबै ट्रेनिङ सकिन्छ, अनि 10th week लागेपछि चाहिँ इन्स्ट्रक्टरहरू they become different person कि जुन पर्सनले हामीलाई ट्रेन गरेको हुन्छ त्यो नै अर्कै हुन्छ, साथी जस्तो भइदिन्छ।
ओके।
अनि 10 विक्स पछि चाहिँ हजुरको ग्रेजुएसन सेरेमनीहरूको लागि ट्रेनिङ हुन्छ होइन, प्लटुनहरू बनाउँछ अनि ट्रेनिङ गराउँछ। प्रायः जस्तो चाहिँ ड्रिलमा अलिकति गाह्रो हुन्छ ड्रिल गर्दाखेरि। अनि 10 विक्स सकेपछि 11 विकमा त ग्रेजुएसनै भयो। ग्रेजुएसन सकेपछि त you become the part of Navy होइन। त्यसपछि त अनि नेभी भयो भने आफूले नयाँ आउनेलाई, आफूभन्दा जुनियरलाई अनि अलिकति त्यस्तै रमाइलो चाहिँ हुन्छ, फन। म त फन लभिङ पर्सन भएको भएर नि मलाई चाहिँ साथीहरू बनाउन गाह्रो भएन त्यहाँ, गाह्रो भएन, कति पनि गाह्रो भएन।
हजुर हजुर, गाह्रो भएन।
4 हप्तापछि चाहिँ मैले धेरै नै त्यहाँको सबै साथीहरूसँग बोल्ने यताउता हुन्थ्यो।
हजुर हजुर।
ल्याङ्ग्वेज ब्यारियर चाहिँ अलिकति थियो मलाई पनि भयो एकदमै पहिला चाहिँ अन्डरस्ट्यान्ड गर्न, पछि चाहिँ त्यो उनीहरूसँग युज टु, जुन इन्भाइरोमेन्टमा मान्छे बस्यो त्यस्तै हुन्छ भनेर चाहिँ मैले त्यहाँबाट सिकेँ कि।
ए
अनि उनीहरूको रहन सहन यताउता सिकेपछि चाहिँ कम्फर्टेबलै भयो त्यसपछि सकेँ।
सकिँदो रहेछ जस एउटा पोइन्टसम्म पुग्नलाई गाह्रो, त्यसपछि सकिँदो रहेछ।
होइन, हजुरको 4 विक्स गरेपछि चाहिँ हजुरलाई थाहा हुन्छ म गर्न सक्छु सक्दिनँ भन्ने।
ओके।
4 विक्सभित्र नै धेरै मान्छेहरू आउट हुन्छन्। अनि त्यसपछि 10 विकमा गएपछि उनीहरूले चान्स दिन्छ, if you want to stay भनेर।
हजुर हजुर।
अनि आफूले चाहिँ आउट हुनु मन लाग्यो भने त्यो बेलामा पनि पेपरहरू गरेर निस्किन पाइयो।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। त्यही त, गाह्रो पनि छ, रमाइलो पनि छ नि त।
गाह्रो त गाह्रो नै हुन्छ होइन, मिलिटरी ट्रेनिङ हो, आफूले अब मर्नको लागि जाने हो कि मर्ने कि मार्ने, त्यस्तै पऱ्यो भने सिचुएसन अनुसार, नत्र भने
भनेपछि वेपनहरू पनि चलाउन सिकाउँथ्यो सबै?
वेपनहरू पनि चलाउन सिकाउँछ।
हजुर
1 विकको फुल ट्रेनिङ हुन्छ, 1.5 week, 2 weeks weapon training हुन्छ त्यहाँ।
हजुर हजुर हजुर।
त्यो सबै सिकाउँछ हजुरले, रेन्जमा गएर फायर गर्ने सबै गर्नु पाउनुहुन्छ त्यहाँ।
कुनै मिसनमा, एक्चुअल मिसनमा जाने मौका मिल्यो?
एक्चुअल मिसन त अब म जोइन भइसकेपछि त्यहाँ अब वार थिएन होइन।
हजुर।
अब हामी डेप्लोइमेन्टमा चाहिँ अब साउथ इस्ट एसियन डेप्लोइमेन्टहरू, IP-17 भन्ने डेप्लोइमेन्ट होइन, म 2017मा जोइन भएको। 2016मा जोइन हुँदाखेरि IP-17 गरेँ मैले।
त्यो भनेको चाहिँ?
त्यो चाहिँ इन्डो पेसिफिक इन्डेभर भन्छ त्यसलाई होइन।
ओके।
नेपालतिर नि खुब सुनिन्छ इन्डो पेसिफिक इन्डेभर भनेर कुरा गरिरहेको हुन्छन् त्यहाँ बुद्धिजीवीहरू।
हजुर हजुर।
नेपाल पनि पार्ट अफ that भन्छन् होइन, ती कुराहरू सुनिन्छ। अब म त्यसको पार्ट पनि भएँ। अनि म चाहिँ बाहिर त्यो बेलामा चाहिँ मैले चाहिँ साउथ इस्ट एसियन कन्ट्रीहरू प्रायः जसो कन्ट्रीहरू सबै घुमेँ।
हजुर।
अनि त्यसपछि
हो, म त्यही एक्ज्याक्ट त्यही क्वेसनमा मलाई चाहिँ एकदमै उत्सुकता भयो कि कतिवटा देश घुम्नु होला भन्नुहोस्?
मैले साउथ इस्ट एसियन कन्ट्रीहरू छवटा देश घुमेँ।
छवटा। अनि वर्ल्ड वाइड?
वर्ल्ड वाइड चाहिँ त्यस्तै सबै गर्दाखेरि 8वटा होला।
Wow, nice है।
र त्यो एकदम इन्ट्रेस्टिङ हुन्छ कि त्यो कुराहरू। कस्तो भने मलाई चाहिँ अब हामी एसियन ब्याकग्राउन्डबाट आएको भएर नि साउथ इस्ट एसिया जाँदाखेरि चाहिँ मलाई आफ्नो घर गयो जस्तो लाग्यो कि।
हजुर
फर्स्ट टाइम हामी जब पोर्टमा झऱ्यौँ, इन्डोनेसिया पोर्टमा झऱ्यौँ, त्यहाँबाट चाहिँ हामी जाकार्ता गयौँ।
हजुर।
हामी त्यहाँबाट जाकार्ता गयौँ फर्स्टमा। जाकार्ता जाँदाखेरि चाहिँ जाकार्ताको स्मेल चाहिँ काठमाडौँको स्मेल जस्तो थियो कि, it's like हुन्छ नि काइन्ड अफ ढलकोबाट बनेको सिटी होइन, एकदम ढलको स्मेल आउने।
हजुर हजुर।
अनि चाहिँ मान्छेहरू पनि धुवाँ होइन त्यस्तै, अब फोहोर पनि त्यस्तै, अनि ढाबाहरू जस्तो हुन्छ नि सानो सानो ढाबाहरू बनाएको, सुकुम्बासी बस्तीहरू बसे जस्तो अलिक कुनामा होइन, अनि हाम्रो बागमती बगे जस्तो त्यस्तो खोलाहरू त्यही, अनि बिग सपिङ सेन्टर चाहिँ फेरि त्यहाँ पनि बनाएको होइन।
धुवाको? हजुर हजुर। हजुर हजुर। ए
त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ अब चाहिँ नेपालै आयो कि जस्तो पनि फिल भयो।
ए।
फर्स्टचोटि मेरो फर्स्ट डेभलपमेन्ट थियो अनि एकदम रमाइलो लाग्यो। त्यहाँ चाहिँ अब यहाँ अस्ट्रेलियामा जस्तो गाडीहरू भन्दा नि नेपालमा जस्तो मोटरसाइकल त्योहरू टेम्पोहरू त्यस्तो देख्न पाउने कि।
टेम्पोहरू। हजुर।
अनि त्यो कोलाहल गर्दाखेरि चाहिँ म काइन्ड अफ प्रिपेयर्ड भइसकेको थिएँ, अब म चाहिँ त्यो एरियामा जाँदैछु भनेर। अनि त्यहाँबाट हामी बाली गइयो होइन, त्यहाँबाट निस्केर अनि त्यसपछि हामी त्यहाँबाट मलेसिया गइयो। मलेसिया भेरी इन्ट्रेस्टिङ चाहिँ त्यहाँ बाहिर निस्किन पाउने, हामी 15-15 दिनको चाहिँ बाहिर निस्किन पाउने थियो।
राइट। हजुर हजुर।
मलेसिया पनि गइयो। मलेसिया पनि एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई।
त्यहाँ चाहिँ फुड चाहिँ एकदम मन परेको छ मलाई फुड। मैले मिडल इस्टर्न फुड चाहिँ यहाँ चाहिँ कहिलेकाहीँ केबाबहरू खाइरहेको थिएँ होइन, खाने अब त्यो खाने भनेको त्यही केबाब त हो। अनि त्यहाँ गएपछि चाहिँ मलाई मिडल इस्टर्न फुड चाहिँ यस्तो हुँदो रहेछ भन्ने त्यहाँको फुडको एक्सपिरियन्स चाहिँ बहुत राम्रो भयो। त्यहाँ
रियलमा कबाबको पनि भेराइटी पाइयो।
कबाब भन्दा नि मिडल इस्टर्नको त खाने स्टाइल हाम्रो जस्तै रहेछ क्या।
ए ओके।
उनीहरूको होइन, अब सबै ब्रेडहरू ठुलो, एकदम ठुलो प्लेटमा एकदम फुड चाहिँ अरू देखाउँछ नि टिभीहरूमा।
मलाई चाहिँ एकचोटि अफगानी कबाब पाल समथिङ रेस्टुरेन्टमा गएको होइन, त्यो रोटी देखेर ब्याग जस्तो लागेको, लिटरली यत्रो एकदमै ठुलो थियो होइन, लान चाहिँ पाइने होइन, नसकेपछि पनि जे होस् केही टेक अवे बक्समा चाहिँ हालेर, बक्स पनि होइन प्लास्टिक जस्तो दिन्थ्यो होइन, अचम्म लाग्यो क्या त्यो रोटी कत्रो रोटी भनेर के, अनि त्यो खानै चाहिँ सकिँदो रहेछ एक्लैले।
अनि $15 अस्ट्रेलियन डलरमा चाहिँ त्यत्रो खाना खान पाउँदाखेरि हामी त कहाँ $15मा त्यति खाना खान पाउनु यहाँ।
त्यही त, अहिले त कफी पनि लगभग हजुरको $6-7 भइसक्यो।
अनि हजुरको हामीले चाहिँ नेक्स्ट 4 डेज चाहिँ त्यही खाना खायौँ कि हामीले, त्यति मन पऱ्यो हामीलाई।
हजुर हजुर।
अनि त्यहाँबाट हामी फिलिपिन्स गयौँ त्यसपछि होइन। फिलिपिन्समा चाहिँ ठ्याक्कै हाम्रो गाउँघरतिर हुन्छ नि धान काट्ने त्यो टाइम भएर रहेछ त्यो बेलामा।
हजुर हजुर।
धान काटेको अनि गाई बस्तु चाहिँ त्यो नाके रसी लाएर बाँध्ने चलन त्यहाँ पनि रहेछ कि।
ए ओके।
त्यसलाई हामी सबै एउटै भेगको मान्छे, सबैको कल्चर यस्तै यस्तै नै रहेछ।
सबैको उस्तै देख्नुभयो। What about अलिकति डेभलप कन्ट्रिजहरूमा चाहिँ कुन ठाउँ चाहिँ तपाईँलाई एकदम मेमोरेबल लागेको?
एकदम चाहिँ मलाई त्यहाँ गइसकेपछि सिङ्गापुर।
ओके।
सिङ्गापुर चाहिँ एकदमै के डिसिप्लिन्ड भन्ने कि डेभलप पनि त्यस्तै। मलाई त्यहाँको एउटा चाहिँ कस्तो भयो भने, एउटा मेमोरेबल चाहिँ कस्तो लाग्यो भने, अब हामी त यहाँ त कतै गयो भने होटल बुकिङ गरौँ, मोटल बुकिङ गरौँ भनेर बस्न पाउँछौँ होइन, सिधै उनीहरू बुकिङ गरिदिन्छ।
हजुर।
तर सिङ्गापुरमा चाहिँ जो मान्छे जान्छ नि त्यहाँ बस्नलाई होटल मोटल बुकिङ नगरिकन गयो अथवा बुकिङ गरेरै गयो भने if you don't have passport with you, you are not able to book the hotel, you are not allowed.
Singapore त रिसेन्टली हिजो कि अस्ति लगभग एकदमै ऱ्याङ्किङमा टपमा पर्छ नि त अहिले। पासपोर्टमा पनि सबै कुराहरू इन्फ्रास्ट्रक्चरदेखि लिएर हजुरको हरेक कुराले चाहिँ अहिले टपमा छ क्या।
अनि त्यहाँ हामी चाहिँ कस्तो भयो भने हामी सिपबाट निस्क्यौँ, अनि त्यहाँबाट चाहिँ हामी ल जाउँ आज होटलमा बसौँ भनेर पाँचजना साथी गयौँ।
राम्रो छ सिङ्गापुर भन्छ होइन। हजुर।
पाँचजना साथीमा मैले मात्र पासपोर्ट बोकेर गएको थिएँ, किनभने अब हामीले पासपोर्ट बोक्नु नपर्ने, किनभने हाम्रो दुईवटा पासपोर्ट, गभर्मेन्ट पासपोर्ट र अनि पर्सनल पासपोर्ट। मैले चाहिँ पर्सनल पासपोर्ट नै बोकेको थिएँ इन केस केही भइहाल्यो भनेर। अरू साथीहरूले बोकेनछन्। अनि हामी होटलतिर गयो, धेरै होटल, राति 9 बजेबाट हामी होटल खोज्न थालेको, होटलवालाहरू कसैले पनि इन्ट्री दिएन। अनि लास्ट होटलवालाले के भन्यो भने त्यो होटल पाउँदैनौ तिमीहरूले भने कि, किन भनेको तिमीहरू पाँचैजनाको पासपोर्ट हुनुपर्छ, नभए हामीलाई पुलिसले लान्छ भने कि।
कस्तो स्ट्रिक्ट।
त्यति स्ट्रिक्ट के उनीहरूको। अनि उनीहरूले फेरि त्यो रुल ब्रेक गरेको पुलिस आउँछ आउँदैन त थाहा हुँदैन नि त, तर पनि उनीहरूलाई चाहिँ त्यो वाच गरिरहेछ भन्ने फिल हुँदो रहेछ कि।
ओके।
अनि मलाई त्यहाँबाट चाहिँ एउटा कस्तो लाग्यो भने देश विकास हुन चाहिँ स्ट्रिक्ट लिडरसिप चाहिँ चाहिन्छ कि।
एक्ज्याक्टली।
होइन, अब
जुन चाहिँ अहिले हाम्रो देशमा नेपालमा चाहिँ खाँचो छ होइन त?
नेपालमा त धेरै खाँचो छ त्यसको।
ठिक छ, अहिले अब त्यतातिर गयो भने हाम्रो सेसन लामै जान्छ होइन।
अब जे छ त्यता नजाउँ हामी।
नेभीकैमा फोकस गर्नु पर्दाखेरि मलाई अहिले एकदमै एउटा राम्रो चाहिँ क्वेसन आयो दिमागमा, के भने नेभीमा जस्तो सी सिकनेस कतिको हुन्थ्यो? किनभने कतिलाई त जस्तो एकैछिन क्रुजमा चढ्दा पनि हुन्छ होइन। मलाई चाहिँ एकचोटि केन्सतिर जाँदा त्यस्तो भएको थियो, मलाई मेरो फ्यामिलीलाई होइन। तपाईँलाई अब त्यत्रो दिनसम्म होइन, कति दिनसम्म चाहिँ ट्राभल गर्नु पर्थ्यो होइन, मिनिमम म्याक्सिमम् डेज, तपाईँलाई सी सिकनेस भयो कि भएन सुरु सुरुमा?
हामीलाई चाहिँ कस्तो भने विक 6मा हामीलाई यहीँ क्रिप पोइन्टबाटै सिपमा लान्थ्यो, एकदम पुरानो त्यो सी सिकनेसै होस् भनेर लगेको जस्तो कि उनीहरूले चाहिँ प्र्याक्टिस गराउनु उनीहरू त्यो भनेर त लगेको होइन होला।
हजुर। हजुर हजुर। प्र्याक्टिस गराउनलाई।
अब मेरो पालामा कस्तो भइदियो भने सी होर्स भन्ने एकदम ओल्ड सिप हो त्यो चाहिँ, नेभीहरूकै ट्रेनिङकै लागि ल्याएको जस्तो लाग्छ मलाई। अनि लिएर गयो, लिएर चढेको 15-20 मिनट चाहिँ रमाइलो भयो। त्यसपछि यस्तो भयो कि रफ सी भइदियो कि। रफ सी हुँदा बित्तिकै हजुरको त बोट, त्यो सानो बोट हल्लिन थालिहाल्यो। हजुरको त्यो रात यसरी टाउको दुख्यो कि है, जो पनि जो हामीसँग गएको सबै साथीहरू कोही पनि थिएन होला कि त्यहाँ सी सिकनेस नभएको।
भमिट गर्ने।
बोमिट, यति बोमिट गरेँ कि अब आफू उठेर बोमिट गर्दिनँ भनेछ, जाँदाखेरि अब त्यसै त पुरानो सिप त्यो त्यत्तिकै गनाइरहेको छ भित्र होइन, अनि त्यसमाथि साथीहरू बोमिट गरिदिएपछि त आफूलाई नै आइहाल्यो।
अभियसली।
अनि मैले गरेको त्यो बेलामा चाहिँ अब एउटा कुरा चाहिँ गर्नु पऱ्यो भनेर बिहानै उठेर गएँ म औषधि लिनलाई।
ए ओके।
माथि मेडिक, हाम्रो मेडिक हुन्छ, नेभीकै मेडिक गएर औषधि मागेर खाएपछि पनि मलाई चाहिँ रोकिएन।
हजुर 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 हजुर
मैले त्यो दिन चाहिँ आज मजाले सुत्छु भन्ने आइडिया निकालेर दिउँसोसम्म सुत्थेँ, 4 बजीसम्म सुतेपछि त्यहाँ फेरि अब धेरै सुत्न पनि पाएन नि त, अनि जबरजस्ती उठाएर लिएर गयो साथीहरूले।
हजुर हजुर।
अनि त्यहाँ हाम्रो एक्सर्साइजभित्र कसरी सिपमा हरायो भने कसरी भेट्ने, डार्क रुममा कसरी बाहिर निस्किने अथवा केही इन्सिडेन्टहरू भयो भने के गर्ने भन्ने त्यहाँ ट्रेनिङ।
ओके।
त्यो ट्रेनिङ त्यहाँ हामी कति एक हप्ताको लागि गएको थियौँ। त्यो बेलामा त्यही सी सिकनेसले सकिदियो सबै।
ए
त्यसपछि मेरो चाहिँ ठुलो बोटमा पोस्टिङ भयो होइन, सिपमा पोस्टिङ भएपछि चाहिँ त्यो सी सिकनेस भन्ने चाहिँ हरायो, मलाई भएन। त्यसपछि एकचोटि त्यही हो, रफ सीमा परेँ, त्यत्तिकै भयो। अनि त्यो अहिले अब चाहिँ कहिले पनि हुँदैन होला त्यो।
गुड।
नभए चाहिँ नयाँ जानेहरू चाहिँ रिक्रुटहरूलाई अथवा भर्खरै ग्रेजुएट भएर जाने नयाँ भनौँ न नेभी सेलरहरूलाई चाहिँ प्रायःलाई हुन्छ।
ओके। यिनी त एकदम इन्ट्रेस्टिङ कुराहरू भयो। मलाई चाहिँ अलिकति एउटा चाहिँ के भन्छ, अलिकति प्रोफेसनल क्वेसन अथवा अलिक टेक्निकल सोध्न मन लाग्यो कि जस्तो नेभीमा भन्दा पनि जस्तो यहाँ त अब जमिनमा होइन बोर्डरहरू हुन्छ होइन, अनि त्यसपछि आर्मीहरूले चाहिँ चेक गरिरहेको हुन्छ, सेक्युरिटीले चेक गरिरहेको हुन्छ, कुन देशको कुन ठाउँबाट को आयो भन्ने सबै थाहा हुन्छ होइन। पानीमा त त्यो फिजिकल्ली केही ब्यारियर हुँदैन, राइट? कसरी चाहिँ त्यहाँ जस्तो थाहा हुन्छ जस्तो यो कुन एरियाको हो होइन, अथवा बोर्डर सेक्युरिटी भन्छ नि, त्यो कसरी कसरी चाहिँ त्यहाँ चाहिँ मेन्टेन हुन्छ?
हो, मैले चाहिँ अब यो बोर्डर नेभीहरूले चाहिँ नर्दर्न टेरिटोरीमा बोर्डर फोर्सको नि काम गरेर हुन्छन् होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ कस्तो भने बोर्डर फोर्ससँगै यिनीहरूको काम हुन्छ। अब तिनीहरू अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो पानीको पनि सिमाना तोकेको हुन्छ कि, पानीको सिमाना हुन्छ। अनि त्यो एउटा चाहिँ हुन्छ इन्टरनेसनल वाटर, त्यो आफ्नो वाटर भने कस्तो भने यहाँ नोटिकल माइल्स भन्छ। अब यहाँ चाहिँ 200 नोटिकल माइल्ससम्म चाहिँ अस्ट्रेलियन वाटर, अस्ट्रेलियाले क्लेम गरेको वाटर, त्यो चाहिँ अस्ट्रेलियाको चाहिँ।
त्यो चाहिँ हजुरको त्यो क्रुजमा जस्तो जिपिएसबाट थाहा पाउने हो कि अथवा कसरी थाहा हुन्छ?
त्यो त जिपिएस हुन्छ उनीहरूको त ट्र्याक गर्ने त भइहाल्छ नि उनीहरूको त्यहाँ होइन।
ओके। एक्ज्याक्टली।
अब त्यहाँबाट थाहा हुन्छ। अनि त्योभन्दा उतापट्टिको वाटर चाहिँ इन्टरनेसनल वाटर हुन्छ, जहाँ चाहिँ जम्मै देशको सिपहरू आउनु पाउँछ होइन। अब जस्तो कि हामी यहाँबाट गयो भने कुनै सिपहरू कुनै देशको पानीमा बस्नु छ भने त्यो देशसँग यिनीहरूको पहिल्यै कन्ट्याक्ट भइसकेको हुन्छ कि। अब यो चाहिँ हुन्छ नि डिप्लोमेटिक रिलेसन हुन्छ नि त देशहरूको, त्यसरी चाहिँ त्यही भएर पासपोर्ट बोकेर सबैको पासपोर्ट चाहिँ सिपमा गइरहेको हुन्छ क्या।
ओके।
हामी जाँदाखेरि त्यो त चाहिन्छ।
ओके, त्यहाँ पनि जस पासपोर्टको सबै कुराहरू चाहियो।
हजुरको डिफेन्समा गइसकेपछि हजुरको आफ्नो चाहिँ गभर्मेन्ट पासपोर्ट हुन्छ, त्यो चाहिँ सबै त्यहाँ जति पनि अनबोर्ड छन् सिपमा भएको सेलरहरू, त्यो कम्पनीको सबैको पासपोर्ट चाहिँ त्यहाँ लिएर गएको हुन्छ कि उनीहरूले पहिला नै।
एक्ज्याक्टली। हजुर हजुर। ओके।
अनि उनीहरूले त्यहीँ अब भिजा सिजा के गर्छ हामीले त हेर्न पाइँदैन त्यो पासपोर्ट, अनि त्यसैमा लगाएको हुन्छ। तर हामीलाई चाहिँ ट्रेनिङ गर्दा के थाहा हुन्छ भने पासपोर्ट बनाउनु बोलाएको हुन्छ कि त्यहाँ चाहिँ पासपोर्ट बनाइदिन्छ, त्यसैमा बनाइदिन्छ। अनि त्यहाँ बोर्डर फोर्सले काम गरिरहेको हुन्छ। अब अनि इन्टरनेसनल वाटरमा गयो, इन्टरनेसनल वाटरमा चाहिँ आफू ट्राभल गर्न पाइयो, आफू सबैको पानी हो कि त्यो चाहिँ।
हजुर हजुर।
जस्तो कि अहिले साउथ चाइना सीमा चाइनाले आफ्नो आइल्यान्ड बनाइरहेछ भन्छन् नि, त्यस्तो चाहिँ उसले इन्टरनेसनल चाहिँ वाटरमा बनाइरहेछ भन्छन् कि। त्यही भएर त्यहाँ चाहिँ कन्फ्लिक्टको कुरा आउँछ। अनि कस्तो हुन्छ भने पानीमा पनि हजुरको सधैँ एक्सर्साइज भइरहेको हुन्छ कि, ट्याक्टिकल एक्सर्साइज भने जब रेडी भएर यिनीहरूको एलाइज हुन्छन्।
ओके। हजुर हजुर।
अब जस्तै कि अब हाम्रो चाहिँ अमेरिका भयो मेन, अमेरिका, युके, स्पेन, युरोपियन कन्ट्रीहरू सबै त्यो पानीमा आउँछन्।
हजुर हजुर।
अनि अब पानीमा चाहिँ सिप मात्र हुँदैन, सबमरिन पनि हुन्छ। अनि त्यो सबमरिन खोज्ने फेरि हजुरको हेलिकप्टर हुन्छ।
ए ओके।
सबै कस्तो हुन्छ भने पानीमा जाने मेन वरसिपहरूमा उनीहरूको चाहिँ सबमरिन डिटेक्ट गर्न सक्ने चाहिँ हेलिकप्टर लिएर गएका हुन्छन्। अनि त्यहाँ चाहिँ एउटा सिनारियो बनाएर उनीहरूले आफ्नो चाहिँ कार्यक्रम गरिरहेको हुन्छन् कि, प्र्याक्टिसहरू चलिरहेको हुन्छ।
ए, प्र्याक्टिसहरू चलिरहन्छ।
त्यो चाहिँ जब रेडीको लागि हो, ट्याक्टिकल हुन्छ त्यो चाहिँ, ट्याक्टिकल भइरहेको हुन्छ, Mission ready, Mission ready हुन्छ।
हजुर। Mission ready.
अनि एकले अर्कोलाई आक्रमण गर्ने, कुनले कुनको सिप खसाल्ने, कुनले कसको सबमरिन हान्ने होइन, त्यो चाहिँ भइरहेको हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अनि मेरो चाहिँ डिपार्टमेन्ट चाहिँ अब एयर डिपार्टमेन्ट भएको भएर मेरो काम चाहिँ हेलिकप्टरहरू सम्बन्धी काम थियो होइन।
हजुर हजुर।
अब त्यो हेलिकप्टरहरूलाई चाहिँ हामीले टेक्निकल लाइनको साथीहरूसँग मिलेर काम गर्नु पर्थ्यो।
हजुर।
र कस्तो हुन्छ भने हजुरको सिपमा पनि यहाँ जस्तै त हो नि, पानी पर्छ, सबै कुरा हुन्छ, सिप हल्लियोस्, जस्तो सुकै वेदर होस्, हजुरले चाहिँ काम चाहिँ गर्नु पऱ्यो त्यो।
काम चाहिँ गर्नु पऱ्यो।
हजुरको चाहिँ if you are flying the aircraft, you are on deck, hands on deck भन्छ होइन, हजुरले त्यो गर्नै पर्ने हुन्छ।
Yes.
हजुरको चाहिँ सन्डे सी हुन्छ, तर हामी 24/7 चाहिँ कामै गरिरहेको हुन्छौँ सिपमा चाहिँ।
ओके। काम जस्तो त्यो त ड्रिल भयो होइन, अब कुनैको लागि प्र्याक्टिस, त्यो प्र्याक्टिस बाहेकको अरू बेला चाहिँ के गर्नुहुन्छ नि? जस्तो अब अरू जस्तो बेसिक ड्युटिजहरू पनि लगाएको हुन्छ, जस्तो कुकिङ, वासिङ होइन?
अब हुन्छ, कुकिङ त अब कुकहरू हुन्छन् होइन, तब नेभीकै हुन्छ सेफहरू पनि।
हजुर हजुर। हजुर हजुर।
हामी चाहिँ अब जेनरल ड्युटिज भाँडा माझ्ने कहिले सबैले गर्छन् त्यो, यहाँ मात्र होइन, सबैको डिपार्टमेन्टको मान्छेहरू गएर गर्छन् त्यो चाहिँ।
सबै गर्नु परिहाल्यो। हजुर।
अब आफ्नो रोस्टर के छ त्यही अनुसार काम गर्नुपर्ने हुन्छ।
अनि यो डकुमेन्टेसन जस्तो कम्प्युटरको कामहरू पनि गर्नु पर्थ्यो, लाइक असाइनमेन्ट टाइपकोहरू?
असाइनमेन्ट टाइप भन्दाखेरि पनि हजुरको अब त्यो सिपमा चाहिँ उनीहरूकै इन्टरनेट हुन्छ, त्यही इन्टरनेटबाटै उनीहरूको त्यो भित्रको इन्ट्रानेट भन्छ के अरे, इन्ट्रानेटबाटै काम हुन्छ होइन।
राइट। इन्टरनेट हो।
सबै रेकर्डिङ गर्नुपर्छ आफूले गरेको कामहरू। अब सुपरभाइजरको पोजिसन छ भने उनीहरू त्यही अनुसारको काम भयो। सबैको आफ्नो आफ्नो ड्युटी हुन्छ होइन। तर हजुरको कस्तो हुन्छ भने अरू ठाउँमा जस्तो नेभीमा किन हुँदैन भने हजुरले चित्त बुझेन भने सिधै बोससँग गएर कुरा गरेको भयो नि त। अरू सिभिलियन लाइफमा त्यहाँ चाहिँ आफ्नो चेन अफ कमान्ड फलो गर्नुपर्छ।
एक्ज्याक्टली।
त्यो ब्रेक भयो भने चाहिँ हजुरलाई इन्फ्रिन्जमेन्टहरू हुनसक्छ कि, त्यस्तो हुन्छ होइन। त्यो चाहिँ एकदम माइन्डमा राखेर काम गर्नुपर्छ।
ओके। अनि अघि सुरुमा हजुरले भन्नुभयो family is the most important thing होइन? अब त्यहाँ त्यत्रो काम गरिरहँदा त डेफिनेटली आफ्नो बच्चाहरू अनि वाइफ सम्झना आउँछ होइन? What was the media, what was the communication method that you used? Because नेभीमा अब क्रुजमा हिँडिसकेपछि त होइन, त्यहाँ त अब in the middle of the ocean, did you guys use like satellite communication अरू के हुन्थ्यो?
हाम्रो चाहिँ अहिले त नेभी धेरै सजिलो भइसक्यो नि। अब त नेभीको सिपमा चाहिँ वाइफाई हुन्छ, भित्र कमन रुम भन्ने हुन्छ होइन, त्यहाँ चाहिँ वाइफाई चलाउनु पाइन्छ।
हजुर हजुर।
त्यहाँ वाइफाईबाट म्यासेज गरिरहन्थ्यौँ हामी।
ओके।
अनि अब वाइफाई पनि भएन भने चाहिँ हामी इमेल गर्ने। पहिला पहिलाको त पहिला पहिलाको फोन कल अब त्यही त म वाइफाईबाट फेसबुकबाट त गरिहाल्यो।
ए, फोन कल हुन पाएन? फेसबुकहरू अनि हजुर।
त्यो भएन भने चाहिँ अब हजुरको इमेल पठाउने अथवा कहिलेकाहीँ त फोनहरू ब्यान्ड गरेको हुन्छ होइन, त्यो बेला इमेलहरू पठाउने, टु वेज कम्युनिकेसन त अहिले सजिलो छ, पहिलाको जस्तो एकदम पहिला जोइन हुनेहरूको जस्तो गाह्रो छैन।
ओके। छैन।
अहिले त झन् अब चाहिँ सबै रुमहरूमा वाइफाई पनि आइसक्यो होला जस्तो लाग्छ अहिले चाहिँ।
अनि जस्तो आफ्नो काममा त हजुर हिँडिराख्नुहुन्थ्यो होइन, घर आउने मौका कतिचोटि पाइन्थ्यो?
घर त अब कस्तो भने सेलिङमा जानु भएन र हजुर सिडनीबाट बिलोङ गर्नुहुन्छ अथवा सिडनीमा पोस्टिङ छ भने प्रायः जसोले त फ्यामिली मुभ गरेको हुन्छ।
ओके।
बिहान काममा जाने, 7 बजे काममा पुग्ने, 3:40मा काम सकिन्छ, घर आउने।
ए, त्यस्तो पनि।
त्यसरी बोर्ड अब सिपमै काम गर्दाखेरि चाहिँ हजुरको कस्तो हुन्छ भने ड्युटी भएको दिन मात्र आफू चाहिँ जानु पऱ्यो आफ्नो ड्युटी सम्हाल्नलाई, नत्र भने त घरबाट आइजाइ गर्ने सजिलो हुन्छ। त्यो अब लन्चमा खान पाइहालिन्छ। ड्युटी भयो भने अब ब्रेकफास्ट, लन्च, डिनर उहीँ हुन्छ होइन। धेरै सजिलो, धेरै मलाई चाहिँ एकदम एकदम रमाइलो लाग्थ्यो कि त्यहाँ काम गर्नलाई।
ओके, सो ल, सबभन्दा इम्पोर्टेन्ट जस्तो हजुरले त्यो नेभी लाइफमा होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा के सिक्नुभयो लाइफको, एउटा लाइफ लेसन हुन्छ नि?
लाइफ भनेको हजुरकोसँग चाहिँ एकदम प्यासेन्स भन्ने कुरा चाहिँ एकदम चाहिन्छ जस्तो लाग्छ मलाई।
है,
त्यो कुरा चाहिँ मैले लर्न गरेँ।
हजुर।
मैले त्यो कुरा मसँग थिएन पनि त्यो। म चाहिँ जब चाहिँ एकदम चाँडो क्विट गरिदिइहाल्ने मान्छे होइन। त्यहाँ गएपछि चाहिँ मलाई चाहिँ होइन कुर्न सक्नु पर्दो रहेछ जस्तो लाग्छ।
ओके, टाइम आउँछ।
टाइम, जे कुराको पनि टाइम हुँदो रहेछ कि त्यहाँ। जस्तो कि प्रमोसनको पनि टाइम हुने होइन, सबै कुराको उनीहरूले एउटा टाइम सेट गरेको हुन्छ र if you perform well होइन, you will get in what you want, if you get what you want कि। जस्तो कि अब मैले चाहिँ सेलरमा जोइन गरेको, म अफिसरमा चेन्ज गर्नेवाला थिएँ होइन। सबै साइकोलोजिकल टेस्टहरू पास गरेर बसेको थिएँ। It took me 4 years.
Wow.
अन्त मैले 4 इयर्स चाहिँ त्यसको लागि कुरेँ। अनि कुरेपछि चाहिँ मैले निस्किने बेला भइसकेको रहेछ, आफैलाई पनि थाहा भएन। अनि तर म रिग्रेट चाहिँ मलाई छैन। मैले जे गर्न खोजेको थिएँ, म त्यो कुरामा चाहिँ सफल हुन सक्दो रहेछु मैले।
भनेपछि लाइफमा कुनै पनि कुराहरू सक्सेस पाउनलाई not only in navy, patience एकदम जरुरी हो नि त।
पेसेन्स एकदम जरुरी हुन्छ होइन। र केही कुरा पनि अहिले त म धेरै लेजी भइसकेँ, तर केही कुरा पनि इम्पोसिबल चाहिँ छैन, सकिन्छ जे गर्नु।
छैन, सकिन्छ।
अब जस्तो कि हजुरले यो पडकास्टकै थ्रुबाट नि होइन, यो अवेरनेस प्रोग्रामहरू जुन चलाइरहनु छ, it's one of the best.
हजुर,
यो चाहिँ एकदम कम्युनिटीको लागि एकदम हेल्पफुल कुरा हो कि, and I really appreciate this होइन।
exactly. होइन, thank you so much. किनभने जोइन नेभी जोइन आर्मी त भनिरहेको हुन्छ होइन, एडमा पनि भनिरहेको हुन्छ, टिभीमा पनि भनि, तर त्यो बिहाइन्ड the story धेरैलाई थाहा हुँदैन क्या, कतिको स्ट्रगल छ होइन, कतिको त्यो फ्यान्सी देखिन्छ एडमा होइन, राम्रो पनि देखिन्छ, संसार घुम्न पाइन्छ भन्छन्, तर त्यो बिहाइन्ड the story त्यहाँ त धेरै स्ट्रगल छ। थोरै जसले चाहिँ पेसेन्स राख्न सक्छ त्यसले जित्यो होइन त।
जित्यो।
अनि त्यस्तो हजुरको जबबाट रिटायर भइसकेपछि हजुरलाई चाहिँ हुन्छ नि एभ्रिडे लाइफमा नेभी को चाहिँ करियरबाट आइसकेपछि एउटा के स्किलले चाहिँ अझै पनि हुन्छ नि एउटा लाइफमा सपोर्ट मिलिरहेछ, के छ त्यस्तो केही छ?
मलाई चाहिँ कस्तो छ भने
जस्तो स्पेसली, सरी मैले रोकेँ, जस्तो फिजिकल्ली त हजुर त अब त्यसमा त फिटनेस त तपाईँको त बढ्यो नि त, एउटा माइन्ड सार्प, एउटा चाहिँ के राइट फुड, एक्सर्साइज भन्ने कुराहरू त कन्टिन्यू त गरिराख्नु भएको छ नि होइन?
मैले चाहिँ अहिले पनि जिम चाहिँ अलमोस्ट 5-6 डेज गइरहेको हुन्छु होइन।
वा, तर you look fit by the way, so मलाई चाहिँ त्यो जान्न मन थियो होइन, सुरुमै त के सोधौँ होइन, तपाईँ कसरी फिट हुनुहुन्छ भन्ने त स्टार्ट गर्नु भएन, तर यो चाहिँ मलाई चाहिँ एउटा चाहिँ आफूलाई पनि हुन्छ नि, मलाई पनि फिट आफूलाई राख्न मन पर्छ होइन, तर त्यो एउटा हुँदो रहेछ कि बोल्ने र गर्नेमा फरक हुन्छ कि।
म चाहिँ अलि thank you. एकदम हजुर,
भनेपछि 5-6 दिनको एउटा चाहिँ हजुरको रुटिन छ।
म जान्छु, 5-6 दिन म जान्छु। म गइनँ भने चाहिँ एकदम बिरामी भएको फिल हुन्छ। अनि फेरि कस्तो छ भने मेरो बानी चाहिँ जिम गएपछि म एकदम मेन्टेन गर्ने खानेकुरा, म यो वेट गरेर होइन, क्यालोरी डेफिसिट गरेर म त्यसो गर्दिनँ। म आफ्नै खाना खाने, म प्रोटिन पनि लिँदिनँ होइन।
हजुर,
म प्रि वर्कआउट पनि अहिलेसम्म लिएको छैन है।
है, के लिनमा राम्रो हो कि नराम्रो के हो यो?
म
धेरैको चाहिँ एउटा चाहिँ डिभाइड छ नि यसमा। कतिले भन्छन् एक्सर्साइजपछि त्यत्रो प्रोटिन ब्रेक हुन्छ होइन, मसल ब्रेक हुन्छ लाइक होइन, त्यसलाई चाहिँ रिकभर गर्नलाई प्रोटिन चाहिन्छ भन्छन्, जुन चाहिँ हाम्रो आहाराले पुग्दैन भन्छन्। के सत्य हो कि के हो?
त्यो त अब कस्तो आहार खाने भन्ने कुरामा हो। मैले आफूले खान थालेपछि
जिम गरेर अब धेरै भात मात्रै खाएर पनि भएन होइन?
मैले चाहिँ अब भनौँ न, मेरो चाहिँ ब्रेकफास्टको नि एउटा रुटिन छ होइन।
हजुर हजुर,
म चाहिँ प्रायः जसो मेरो फुडमा चाहिँ एग एग चाहिँ एकदम। अनि मलाई चाहिँ रेड मिट भन्दा पनि म चिकनै उसिनेर भए पनि अथवा ग्रिल गरेको चिकनहरू म लिन्छु, त्यो चाहिँ एकदम खान्छु म।
हजुर। वा ओके।
म चाहिँ कस्तो लाग्छ भने अरूमा स्पेन्ड नगरे पनि कस्टकोमा गएर त्यो ग्रिल गरेको चिकन हुन्छ नि, तिनवटा उठाएर लिएर आएपछि फ्रोजनमा हालिदियो, अनि त्यो निकालेर 2-3 हप्तालाई त्यो आफूलाई जेमा राखेर खाँदा पनि भयो त्यो चिकन चाहिँ।
खानामा। हजुर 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 हजुर।
म त्यसो गर्छु। र
अनि what about mental health, त्यसको लागि चाहिँ के के गर्नुहुन्छ? किनभने यो त अहिलेको एकदमै हट टपिक हो, किनभने कस्ता कस्ता आर्मीहरू होइन, नेभीहरू, अनि त्यसपछि रियल मिसनमा गएको मान्छेहरू त्यत्रो फिट हुन्छ होइन, खाना पनि राइट चाहिँ खाइरहेको हुन्छ, फिजिकल एक्सर्साइज सबै कुराहरू गरिरहेको हुन्छ, तर उनीहरूलाई यो पोस्ट वार यो ट्रोमा भन्छ नि होइन, डिप्रेसन भइरहेको हुन्छ होइन, त्यसमा चाहिँ स्ट्रगल गर्ने मान्छेहरू टन्नै हुन्छन्, त्यो करियर पछि स्ट्रगल गर्ने त टन्नै हुन्छन्।
हजुर,
यसमा तपाईँलाई कुनै केही कुराले अफेक्ट गर्यो या त्यसलाई चाहिँ मेन्टेन गर्नलाई के गर्नुहुन्छ?
मलाई मेन्टल हेल्थको कुराले चाहिँ डिफेन्समा बस्दासम्म त्यस्तो असर गरेन, तर बाहिर निस्केपछि जब म एकदम आइसोलेटेड फिल भएँ कि, अनि मलाई कतै डिप्रेसन हुन्छ कि भन्ने जस्तो पनि फिल चाहिँ भइरहेको थियो।
ओके। हजुर हजुर।
तर मैले चाहिँ एकदम बेस्ट सपोर्ट चाहिँ मेरो वाइफबाटै बेस्ट सपोर्ट।
So nice.
अनि त्यसपछि यहाँ चाहिँ अब नेबरहरू पनि यहाँ हाम्रो नेपाली कम्युनिटीमा चाहिँ हजुरहरूसँग भेट भयो, कुरा गर्न पाइयो होइन।
Right, त्यसको लागि धन्यवाद।
त्यसको लागि होइन, यहाँ चाहिँ मलाई चाहिँ यो कम्युनिटीले अरू केही नगरे पनि मेरो मेन्टल स्ट्याटसको लागि चाहिँ बहुत हेल्प गर्यो। निस्केपछि फन गर्ने होइन, कुरा गर्ने, आउने भेट्ने गर्न थालियो होइन।
हजुर। हो।
त्यसले गर्दा चाहिँ मलाई इजी भयो, त्यस्तो डिफिकल्ट चाहिँ भएन।
राइट। ओके।
मेन्टल हेल्थ अब पोस्ट वार चाहिँ म वारमा त कहिले पनि गइनँ, त्यो चाहिँ मलाई एक्सपिरियन्स भएन।
होइन, त्यो त जानु भएन।
तर कस्तो भने डिप्रेसनै चाहिँ हुन्छ मान्छेलाई, किनभने अब एउटा लेन्दी पिरियडसम्म हजुर जानुभयो कतै भन्यो भने फ्यामिलीमा के भइरह होला भन्ने कुरो त मान्छेले सोध्छ नि त, सोध्छ।
हो।
अनि कतिको चाहिँ कस्तो हुन्छ भने मेरै साथीहरूको पनि उनीहरूको फ्यामिलीमा अलिकति प्रब्लम देखिने, धेरै लङ पोस्टिङ गइसकेपछि गर्लफ्रेन्डले छोडिदिने अथवा फियन्सीहरूले छोडिदिने, त्यो गर्दाखेरि उनीहरूलाई त्यो चाहिँ असर गर्छ।
राइट। ओके।
अनि उनीहरूलाई त्यो ब्रेक, उनीहरू आफै ब्रेक हुन्छन् कि ती कुराहरू पनि हुन्छन्।
Right right.
तर हाम्रो नेपाली कम्युनिटीमा चाहिँ कस्तो भने you're a man भन्ने त्योबाट आएको भएर पनि होला, त्यो धेरैले देखाउन नखोज्ने। अहिले हाम्रो कम्युनिटीमा नि यो चाहिँ एकदम बढेर गइरहेछ होइन संसार हो।
एक्ज्याक्टली, यो संसारभरि सबै मेनलाई स्पेसली होइन, कस्तो कस्तो मान्छेहरू, स्ट्रङ मान्छेहरूलाई पनि इन्टरनल्ली धेरै नै स्याड, एङ्जाइटी, डिप्रेसनले समातिरहेको छ होइन।
हो हुन्छ,
अब त्यो वर्ल्ड वाइडै डिजिटल भइसक्यो, मान्छेहरू कुरा गर्न छोडिसके होइन, त्यही भएर पनि त्यो त्यस्तो कम्युनिकेसन ग्याप हुँदाखेरि मान्छेलाई हुन सक्यो।
हजुर
मेन्टल हेल्थ त एकदमै ठुलो कुरा भयो। ठिक छ, यो नि त सिरियस कुरा भयो। ल अब मलाई सबभन्दा फनिएस्ट इन्सिडेन्ट सुनाउनुहोस् हजुरको नेभीको उसमा।
हजुर। Funniest.
I know it's gonna take a while because त धेरै होला होइन, तर एउटा हुन्छ नि त, त्यो सम्झिँदा पनि अझै तपाईँलाई चाहिँ हाँसो हाँसो लाग्ने हुन्छ नि, कुनै त्यस्तो छ?
अब त्यो ट्रेनिङ त्यस्ता कुराहरू त धेरै हुन्छन् होइन। तर मलाई कस्तो भने हाम्रो वेस्टर्न साथीहरू होइन, अस्ट्रेलिया भनौँ न अमेरिकन साथीहरू, हामी भेट भयो नि त नेभीमा। हामी मलेसिया गएको थियौँ, चाइना टाउन होइन। अनि मैले उनीहरूलाई के भने म त अब हामी त अब भ्रिकुटी मण्डप घुमिरहेको मान्छे होइन, बार्गेन कसरी गर्नुपर्छ भन्ने त हामीलाई थाहा छ नि त।
हो। Right right right.
अनि यिनीहरूलाई चाहिँ एकदम सोझो कि यिनीहरू जति पैसा भने त्यति दिने।
Okay.
अनि मैले चाहिँ 5जना साथीहरूलाई बोकेर हिँडेँ। अनि मैले तिनीहरूलाई के भनेँ भने मलेसियामा मैले एकदम सस्तो सामान किनाइदिन्छु तिमीहरूलाई, तिमीहरू चाहिँ मलाई डिनर खुवाउनुपर्छ 5जनाले 5 दिन भने मैले। अनि साथीहरूले हुन्छ भने हामी चाइना टाउन गयौँ। अनि जहाँ जुन पसलमा छिरे पनि उनीहरूलाई त अब यहाँको कम्पेयरमा त अब त्यो त कपी हो नि त, त्यहाँ बेच्ने त अब एडिडास नाइकी जे भने पनि फोर्थ कपी आउँछ नि त होइन।
Third fourth copy आउँछ नि त। एडिडासमा पनि एबिबास लेखिरहेको हुन्छ, कति थाहा हुँदैन।
हो ए अनि मैले लिएर गएँ साथीहरूलाई। अनि उनीहरू सामान खरिद गर्न थाले। अनि अब त्यहाँ त बङ्गालीहरू धेरै हुँदो रहेछन् कि मलेसियामा, त्यो चाइना टाउनमा काम गर्नेहरू।
ए ओके। हजुर हजुर।
अनि मैले उनीहरूले $110 भन्यो भने नो $10 मात्र भन्ने कि मैले बार्गेन गरेर होइन।
ए
अनि यसो गरेर $110 भनेकोलाई $30मा किनाउने। अनि साथीहरू झ्याप झ्याप किन्ने फेरि।
हजुर हजुर।
अब यिनीहरूलाई त अब ओहो पौडेलले त्यत्रो बार्गेन गरिदियो भन्ने भयो।
खुसी भयो।
बिचरा उनीहरूलाई त थाहा छैन, मैले भन्दैछु यो चाहिँ ओरिजिनल होइन भनेर, ओरिजिनल नभए नि किन्ने भनेर केटाहरू किने। अनि पछि हामी अस्ट्रेलिया फर्किसकेपछि उनीहरूले किनेको सामानहरू त्यो क्वालिटी देखियो नि त, र पौडेल यस्तो हुँदो रहेछ नि भनेर भने कि उनीहरूले होइन। मैले अब खाना पनि खाएँ 5 दिनसम्म डिनर। अनि त्यो कुराहरू चाहिँ यिनीहरू कति सोझा हुन्छन् कि, यिनीहरू एकदम बाई book होइन, अनि बाई बुक एकदम चलेको हुन्छ नि यिनीहरू।
हजुर हजुर, टु the book हुन्छ।
ती कुराहरू चाहिँ मलाई एकदम यिनीहरूको सोझोपन देखेर चाहिँ एकदम हाँसो लाग्छ कि हजुर अहिले।
अनि मलाई अहिले एउटा इन्सिडेन्ट तपाईँले एकचोटि पहिला भन्नुभएको थियो, त्यो एकचोटि कुरा गर्नुपर्ने भयो, नेपाली डाइजेसनको पावर के, त्यो एकचोटि सर्टकटमा भन्नु न, मलाई पनि हाँसो लाग्यो त्यो चाहिँ।
त्यो चाहिँ हामी त्यही भने मैले इन्डोनेसिया जाँदाखेरि है, अब हामी सबै ढाबामा खान गयौँ कि साथीहरू 7-8 जनै गयौँ हामी।
राइट।
अनि त्यसले के काट्यो मलाई थाहा छैन हेर्नु है, चिकन भन्यो भन्न चाहिँ चिकन भन्यो भन्न चाहिँ त्यसले त्यहाँ चाहिँ भ्याकुता पा हुन्छ नि हाम्रो खेततिर पाइने, त्यो पनि खाँदो रहेछन् कि।
ओहो,
हामी पछि चाहिँ त्यो हामी छेस्कामा सुकाएको देख्यौँ कि।
ओहो,
अनि अब त्यो काट्यो कि चिकन काट्यो त मलाई थाहा भएन, हामी त सबैले चिकन भनेर माग्यौँ। अनि नासी गोरिन भन्ने यिनीहरूको चाहिँ त्यो नेसनल फुड रहेछ।
ओके, यहाँ पनि हामी ट्राई गर्छौँ नि नासी गोरेङ भनेर।
अनि त्यो खाएँ, खाएपछि भोलिपल्टबाट केटाहरू सबैलाई भन, हाम्रो साथी मेरो साथी मात्र होइन, सिपमा लगभग 300 पिपुललाई चाहिँ सबलाई ग्यास्ट्रो भयो कि।
300 people.
त्यसलाई तिनीहरू ग्यास्ट्रो भएर हाम्रो चाहिँ त्यहाँभित्रकै त्योमा हस्पिटलमा राख्यो होइन।
My God.
अनि उनीहरूले खाने भनेको ब्रेड के, टोस्टेड ब्रेड र अनि त्यो फुका राइस, सेतो व्हाइट राइस मात्र, त्यति मात्रै दिने उनीहरूलाई त्यो रोक्नको लागि।
हजुर हजुर।
अनि मेरो एउटा साथी सन्चो भएर 3 दिनपछि निस्केपछि पौडेल त केही भएन भन्यो कि।
तपाईँ वान एन्ड ओन्ली सर्भाइभ।
अनि मैले चाहिँ मैले त पहिले होइन नेपालमा यस्तो खाएर आएको, मलाई केही हुन्न भनेको होइन, मेरो चाहिँ एकदम पावरफुल छ, पावरफुल छ मेरो डाइजेसन एकदम भनेर हो।
नेपाली त्यही त, नेपालीको डाइजेसन त अब होइन कस्तो कस्तो त खाइन्थ्यो होइन सानोमा, अब पछि हुँदासम्म पनि त्यही त। त्यो चाहिँ मलाई एकदम रमाइलो लागेको थियो।
एकदम।
जस तपाईँले त्यसैमा पनि एउटा चाहिँ मेडल पाउनु पर्ने हो नेपाल नेभीको के एउटा रेकग्निसन के, one and only survivor from that food भनेर।
मलाई चाहिँ अनि पौडेललाई चाहिँ केही हुँदो रहेछ, जे खायो नि भन्न थाल्यो केटाहरू कि।
त्यही त, सुन्दा पनि रमाइलो लाग्यो। ल ठिक छ होइन, नेपालीको पावर जे होस् त्यसमा पनि छ, इन्टरनल एक्सटर्नल सबै पावर छ हाम्रो होइन।
पावर भन्ने कि अब
टी सर्टै त हाम्रो दाल भात पावर 24 our लेख्ने चलनै छ होइन, जति पनि खाँदा पनि हामीले पचाउन सक्ने हुन्छ क्यापेसिटी छ।
छ ए
ल ठिक छ, एकदमै एकदमै खुसी लाग्यो त्यो चाहिँ इन्सिडेन्ट बनाएर खुसी लाग्यो इन अ सेन्स, रमाइलो भयो होइन।
रमाइलो
जे होस् हजुरलाई त्यसपछि त्यहाँ झन् रिकग्निसन मिल्यो एउटा हुन्छ नि, यो चाहिँ मान्छे चाहिँ अलिकति इम्युनिटी भएको अलिकति तगडा मान्छे रहेछ।
है। इम्युनिटी भयो कि अब के भयो, उनीहरू के सोच्यो त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ एकदम पार्ट अफ the जोकै भयो त्यहाँ। यस्ता कुराहरू धेरै सानो सानो कुराहरू र हामीले एकदम त्यहाँ चाहिँ एकदम इन्जोय चाहिँ हाँस्नु पाउने कि धेरै, जे बोले नि हुने होइन।
इन्जोय गर्नुभयो।
अब त्यो सिभिलियन जस्तो एकदम सोचेर बोल्नु परेन, जे पनि बोलिदिए भयो होइन।
परेन परेन, सही।
त्यो भएर पनि लर्न गर्ने पनि अपर्च्युनिटी भयो मलाई त्यहाँ गएर। अब आफूले बोल्न नजानेका कुराहरू पनि कसरी बोल्ने होइन, त्यस्तो कुराहरू पनि सिकियो।
कम्युनिकेसन र लिडरसिप स्किलहरू भयो।
कम्युनिकेसन र लिडरसिप स्किलको लागि चाहिँ एकदमै चाहिँ मलाई चाहिँ एकदम फाइदा भयो त्यसले।
ओके, ल फाइनली जस्तो एउटा मलाई चाहिँ जस्तो मेसेज, एज अ मेसेज, हामीले त अब यहाँ रमाइलो मात्र कुरा गर्ने होइन, एउटा इन्फर्मेसन पनि दिने हो होइन। जस्तो युथहरू छन् जो चाहिँ अब नेपाली अथवा इन्डियन अथवा हाम्रो कम्युनिटीको अथवा बाहिरको मान्छेहरू जसले चाहिँ नेभी जोइन गर्न खोजिरहेको छ नि, उनीहरूलाई के इन्फर्मेसन दिन चाहनुहुन्छ एउटा चाहिँ सर्टकटमा, जस्तो के गर्नुपर्छ र चाहिँ what is the main motivation behind the doing it होइन, कसरी चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने कुरामा के भन्नुहुन्छ?
मलाई हजुरले सोधिहाल्नुभयो, मलाई यो चाहिँ लगभग एभ्री विक फोन आइरहेको हुन्छ।
वा,
अब कपल अफ विक्स अघि पनि मलाई 4जना भाइहरूले फोन गरेको थिए। सिडनी एउटा, दुईवटा सिडनीबाट, एउटा ब्रिस्बेन र एउटा पर्थबाट फोन आएको थियो कि।
हजुर हजुर,
उनीहरूले चाहिँ कसरी जोइन हुने दाइ भन्दै थिए। मैले चाहिँ हजुरलाई अहिले सुरुमा जे भने नि, सुरुमा चाहिँ डिफेन्स .gov.auबाट एप्लिकेसन हाल्ने। त्यसपछि उनीहरूले कन्ट्याक्ट गर्छ। हजुरहरूले चेस गर्नै पर्दैन, उनीहरूले चेस गर्छ, किनभने अहिले त झन् एकदम चाहिँ फोर्समा मान्छेहरू चाहिरहेछ। अहिले एकदम हायर गरी पनि रहेछ, होइन? हजुरलाई पहिलो कुरा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ जोइन हुन मिल्दैन। हामी त स्टुडेन्ट लाइफबाट आएको, स्टुडेन्ट लाइफमा जोइन हुन मिल्दैन। पिआर पनि, पिआरले मात्र पनि जोइन गर्न मिल्दैन।
ओके।
अब 2025बाट चाहिँ यिनीहरू पिआरवालाहरूलाई पनि जोइन गराउने भनिरहेछ, होइन?
वा त्यो भने जस्तो धेरैको बाटो खुल्यो होइन, सिटिजन पर्खिनु परेन।
हजुर, अहिलेसम्म चाहिँ सिटिजनै हुनुपर्छ हजुरको।
यस।
अब हजुरको सिटिजन लिएर अनि बल्ल एप्लाई गर्नु पऱ्यो, नत्र भने हजुरले वेट गर्नुपर्ने हुन्छ त्यसको लागि। अनि एप्टिच्युड टेस्टको लागि प्रिपरेसन, अब राम्रो भन्दा राम्रो नराम्रो भन्दाखेरि पनि अब हजुरलाई कुन फिल्डमा जाने, सेलरमा जाने अथवा अफिसरमा जाने। अफिसरमा जानको लागि चाहिँ एप्टिच्युड राम्रो हुनुपर्छ, होइन? साइकोलोजिकल टेस्टहरू हुन्छ, त्यो गर्नुपर्छ। त्यो पास भएपछि हजुरले खोजेको कामको भ्याकेन्सी छ कि छैन उनीहरूले त्यो कुराहरू हेर्छ। भ्याकेन्सी छ भने हजुरलाई अफर गरिहाल्छ, छैन भने वेट गर्नु भन्छ। त्यो वेट गर्न सक्नुहुन्न भने अर्को हजुरको सेकेन्ड प्रेफरेन्स के हो, त्यो जब लिस्टमा छ भने हजुर त्यसमा जानु पायो, होइन?
पायो।
अनि त्यहाँ गइसकेपछि हजुरको चाहिँ सेलर इन्ट्री हो भने चाहिँ हजुरको 11 विक्स ट्रेनिङ हुन्छ, 10 विक्स ट्रेनिङ र त्यो लास्ट विक चाहिँ ग्रेजुएसन विक हुन्छ। 11 हप्ताको ट्रेनिङ हो।
राइट।
अब आर्मीमा चाहिँ आर्मीको चाहिँ सोल्जरमा जाने हो भने चाहिँ हजुरको 13 विक्स हुन्छ। नेभीको ट्रेनिङ चाहिँ यहीँ क्रिप पोइन्टमा हुन्छ। मेलबोर्नमा बस्ने भाइहरूको साथीहरूको लागि मेलबोर्नमै हुन्छ, क्रिप पोइन्ट मोर्निङटन त्यहाँ हुन्छ भने आर्मी र एयरफोर्सको चाहिँ कपुकामा हुन्छ, वागा वागामा हुन्छ, होइन? अनि एयरफोर्सको ट्रेनिङ चाहिँ 11 विक्सै हुन्छ होला एयरफोर्सको पनि।
हजुर।
अनि त्यहाँ गइसकेपछि हजुरको अफिसर ट्रेनिङ चाहिँ नेभीको अफिसर इन्ट्री गर्ने हो भने चाहिँ कमिसनिङ अफिसर भन्छ उनीहरू चाहिँ। अरू सेलर डाइरेक्ट इन्ट्रीमा चाहिँ नन कमिसनिङ सेलरहरू हो, त्यहाँ चाहिँ नन कमिसनिङ अफिसर चाहिँ हुन्छ। 26 विक्सको लिडरसिप ट्रेनिङ जर्भिस बेमा हुन्छ, न्यू साउथ वेल्सको त्यहाँ हुन्छ। अनि त्यहाँ कम्प्लिट गरेपछि अफिसर भइयो। अफिसर भनेको चाहिँ अब किङबाट कमिसन भएको, किङको रिप्रेजेन्टेटिभ जस्तो हो कि।
ओके।
हामी चाहिँ अरू चाहिँ अफिसरको अन्डरमा बसेर काम गर्ने सेलरहरू त्यो हुन्छ। अब स्यालेरीको हिसाबले त अब स्यालेरी बेसिक हुन्छ। सिपमा गयो भने हजुरको चाहिँ इयर अनुसारको टियर हुन्छ, होइन? एलाउन्सहरू हुन्छ। बेनिफिट राम्रै बेनिफिट हुन्छ। अब अहिले त डेप्लोइमेन्ट छैन, डेप्लोइमेन्ट हुँदाखेरि त अब डेली एलाउन्सहरू पनि आउँथ्यो, होइन? अहिले त हटाएको छ, अब आउँछ पनि होला। अब के गर्छ त्यो त गभर्मेन्टको कुरा, मलाई थाहा भएन।
ओके।
त्यस्तै हो। अरू अरू त्यो खासै एकदम इन्ट्री हुनलाई गाह्रो छैन। हाइटको लागि टेन्सनमा हजुरको हाइटै छैन भने पनि लिन्छ उनीहरूले। हजुरको कुनमा स्पेसलाइज गर्न चाहनुहुन्छ त्यसमा गर्न सक्नुहुन्छ। र हजुरको अब इयर 12 मात्र पास गरेको छ, अफिसरमा जान्छु भन्यो भने हजुरलाई क्यानबेरा राखेर पढाउँछ, होइन? राम्रो एप्टिच्युड भएको स्टुडेन्टहरू क्यानबेरा गएर पढ्छन्। युनिभर्सिटी उनीहरूकै पढाइदिन्छ। अनि त्यसपछि चाहिँ त्यो युनिभर्सिटी पढेको टाइममा पनि हजुरलाई स्यालेरी दिइरहेको हुन्छ। अनि हजुरको कन्ट्र्याक्ट टाइम चाहिँ हजुरले गर्नु पऱ्यो, त्यति हो।
ओके।
नभए यहाँको चाहिँ नेपालहरूमा जस्तो एकदम गाह्रो छैन, त्यहाँ चाहिँ सजिलै। अब यहाँको पेपर वर्क त हो सबै कुराहरू, पेपर वर्क जसले गर्छ त्यो चाहिँ पुग्छ ठाउँमा।
ओके। अनि त्यही त तपाईँले जस युथहरूलाई एउटा राम्रो सजेसन दिनुभयो होइन, कति कुराहरू चाहिँ बेनिफिट छ भन्नुभयो, तर कतिलाई चाहिँ जस्तो हुन्छ नि अघि भन्नुभयो it's all about pride भनेर, तर कतिलाई चाहिँ सुरुमा आफ्नो फ्यामिलीलाई चाहिँ सस्टेन गर्नुपर्ने हुन्छ, आफूलाई सस्टेन गर्नुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ, कतिको चाहिँ टार्गेट, त्यसको लागि नेभी ठिक छ त भन्नाले जस्तो is it sustainable financially? जस्तो सुरुवातमा त अभियसली जसले पनि यत्तिकै पैसा दिँदैन, तर इभेन्चुअली ग्रोथ कतिको छ त्यहाँ चाहिँ?
सस्टेनेबल सस्टेनेबलको हिसाबले चाहिँ हजुरको ट्रेनिङमा चाहिँ अलिकति गाह्रै हुन्छ, होइन? ट्रेनिङ चाहिँ पैसा राम्रो हुँदैन।
हजुर हजुर।
अनि ट्रेनिङ सकेपछि मैले भने नि, अब धेरै मान्छे कतिलाई त निस्किन मन हुन्छ, 10 विकपछि सबैलाई दिएर त सक्दैन नि त।
राइट, सक्दैन हो।
जो जो बस्छन्, उनीहरू सर्भिस गर्नेवाला छन्, तिनीहरूलाई चाहिँ अब एउटा छत र प्लेटभरि खाना चाहिँ दिन्छ नेभीले। भन्न खोजेको कुरा के भने हजुर डिफेन्स हाउसिङमा बस्न पाउनुभयो। अब हजुरको रेन्टमा बसिरहनु भएको छ होइन, मेलबर्नमा कतै अथवा सिडनीमा, अहिले रेन्ट कति छ भन्नु न होइन?
राइट, वा त्यो त स्टेट वाइज फरक छ होइन?
त अब स्टेट वाइड फरक छ। मिनिमम पनि हजुरले हप्ताको $500 तिर्नुहुन्छ एउटा राम्रो टु बेडरुम युनिट लिनुभयो भने पनि।
जम्मा भन्नाले ए यो त ए सरी $500 त हप्ताको भयो नि त।
भन्नाले यस्तो बेसिक भन्नाले फाइभ हप्ताको 500 तिर्नुहुन्छ होइन?
राइट।
ल महिनाको 2000 भयो। तर नेभीको कस्तो हुन्छ भने हजुरले चाहिँ 2 हप्ताको $500 घर भाडा होइन, अनि वाटरको बिल उनीहरूले पे गरिदिन्छ। अहिले कति छ थाहा छैन मलाई, तर म हुँदाखेरि चाहिँ 500 थियो रेन्ट, अनि $20 चाहिँ वाटरको।
हजुर। ओके।
भनेपछि $520मा चाहिँ हजुरको 2 हप्ता गयो होइन।
हजुर।
हजुरको फेरि घर यस्तो युनिट सानो युनिट होइन, उनीहरू 4 bedroom, 3 to 4 bedroom unit हुन्छ घर विथ गराज होइन।
ओके, वाउ।
सिडनी जस्तो ठाउँमा बसेर हजुर अब सिडनीमा त्यतिमा बस्नु पाउनु भनेको हजुरले अलरेडी नै पैसा सेभ सुरु भइसक्यो कि त्यहाँ होइन।
हजुर। पैसा सेभ हो, एक्ज्याक्टली। भनेपछि पैसै नदिए, धेरै नदिए पनि कम्तीमा यताबाट इन्सेन्टिभहरू दियो नि त होइन, बेनिफिटहरू दियो।
हजुर हजुर, इन्सेन्टिभ दियो। अब हजुरको एम्प्लोइमेन्ट ट्रेनिङ सक्दा बित्तिकै हजुरको बेसिक स्यालेरी, अहिले बेसिक स्यालेरी सबै जबमा लगभग 70,000 to 80,000 छ होइन।
छ छ। हजुर।
80,000 जस्तो स्यालेरी हुन्छ हजुरको, रेन्टमा पनि पैसा खर्च हुँदैन। र हजुरको अब ठुलो फ्यामिली भयो भने यहाँ 5 पिपलको फ्यामिली हुन्छ होइन, अनि प्यारेन्ट्स 3 किड्स होइन।
हजुर।
त्यो भयो भने पनि हजुरलाई कस्तो हुन्छ भने अब एलाउन्सहरू हुन्छ होइन, एलाउन्सहरू दिइरहेको हुन्छ। अब पानीमा गयो भने, सिपमा गयो भने टियर 1 टु टियर 4सम्म, 5, 6, 8सम्मको टियर हुन्छ होइन, गर्छन्।
हजुर हजुर।
अब हजुरले कति वर्ष सर्भ गर्ने हो अब त्यो हुन्छ।
राइट।
अनि हजुरको चाहिँ यो कस्तो हुन्छ भने सुपर एनुएसन, सुपर एनुएसन चाहिँ लगभग एडिएफ सुपर छ अहिले चाहिँ।
हजुर।
अहिले कति छ, मेरो पालामा चाहिँ 18% हाम्रो सुपर थियो जान्थ्यो।
हजुर। अब यो सुपर भन्ने कुराहरू नबुझ्ने, अब अस्ट्रेलियामा त सबैले बुझ्छ होइन, नेपालमा चाहिँ सञ्चय कोष।
सञ्चय कोष 18% थियो।
हजुर हजुर हजुर।
अब अहिले कति छ मलाई थाहा छैन, एडिएफ सुपरको कति छ मलाई थाहा छैन, म हुँदाखेरिको चाहिँ 18% थियो।
18% है, that's very good. हजुर।
अनि सुपर पनि एकदम राम्रै सेभिङ हुन्छ होइन। त्यो भनेको हजुरले बुढेसकालसम्म उनीहरूले चाहिँ हजुरलाई प्रिपेयर गरिदिइरहेछ नि त अहिलेबाट गर्छ।
हेर्छ। हजुर हजुर हजुर।
अब हजुरलाई चाहिँ अब सानो फ्यामिली छ, मैले सजेस्ट गर्ने यङ पिपुलहरूलाई चाहिँ if you are single go and explore yourself होइन।
exactly.
हजुरलाई त्यो चाहिँ ओपन डोर हो त्यो चाहिँ कि त्यो घुम्न अब फ्रीमा टिकट काटेर मलेसिया घुम्न जाने कति नेपालीहरू होलान् होइन, टिकट काटेर जापान घुम्न जाने कति होलान् होइन।
राइट। हो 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 हो।
अब भनौँ न अरू देशहरूको कल्चर बुझ्न पाइयो त्योबाट। अब त्यहाँ गएर बेनिफिट लिने त आफूले कुरा हो नि त होइन।
मैले एक्ज्याक्टली यो कुरा चाहिँ हजुरको खोजिरहेको थिएँ होइन, यो एकदम राम्रो पोइन्ट भन्नुभयो क्या। फाइनली चाहिँ जस्तो लाइक युथलाई चाहिँ एउटा चाहिँ सजेसन दिनु पर्दाखेरि हो, फ्यामिलीमा पनि हुँदाखेरि पनि जान पाइयो, तर अझ बढी सजिलो चाहिँ सिङ्गल हुँदाखेरि अनि एक्सप्लोर गर्न पनि पाइयो, पैसा पनि कमाउन पाइयो, राइट?
हजुर, सिङ्गल हुँदाखेरि पाइयो,
सबै कुराहरूले सजिलो पनि हुने भयो क्या, धेरै अट्याचमेन्ट भएन होइन, अनि त्यसले गर्दा धेरै कुराहरूमा राम्रो पनि हुने भयो, एज पनि त्यही अनुसारले धेरै कुराहरू सिक्न मौका पनि पायो, राइट?
सजिलो हुन्छ हो त्यहाँ। अनि फ्यामिली हुनेलाई पनि हजुरको अब फ्यामिलीबाट हजुरको फ्यामिली मेलबर्नमा छ, हजुरको पोस्टिङ सिडनी भयो भने हजुरले चाहिँ त्यहाँ आफूलाई चाहिँ हजुरलाई राम्रोसँगै राखेर उनीहरूले हजुरलाई चाहिँ सेपरेसन एलाउन्स भन्ने हुन्छ कि फ्यामिलीबाट सेपरेट भएको एलाउन्स पनि दिन्छ
हजुर। Thank you so much. हजुरको चाहिँ आगामी चाहिँ दिनहरू अझै राम्रो हुँदै जाओस्, हजुरको बिजनेसले पनि सक्सेस पाओस् होइन। Thank you for coming. अनि हजुरको चाहिँ आजको सेसनबाट हामीले धेरै इन्फर्मेसनहरू पाएँ, हाम्रो युथहरूले पनि धेरै इन्फर्मेसन पाउनुभयो होइन। र मैले पनि, मलाई पनि एउटा चाहिँ रहर लागेको जस्तो फिल भयो कि लाइक जानुपर्छ कि गर्नुपर्छ कि जस्तो पनि फिल एउटा चाहिँ आएको छ होइन।
होइन। हजुर पनि
तर मलाई चाहिँ अहिले चाहिँ धेरै कुराहरूले इन्ट्रेस्टले समातेको हुनाले चाहिँ अलिक गाह्रै छ, तर बट फ्युचरमा हुनुहोस् होइन।
हजुर, होइन। होइन, 4 इयर्सको एक्सपिरियन्स लिएर आउँदा हुन्छ।
ओके।
राम्रो, हजुरको त बाबु सानो छ नि त।
हजुर।
अब अझै छ, हजुरसँग त टाइम छ। अब 6 इयर्स भएपछि मात्र ऊ स्कुल जान्छ। गर्नु मन छ भने चाहिँ एकचोटि गएर हेरेर आउँदा हुन्छ।
ठिक छ ल।
सो हजुरलाई चाहिँ हजुरले पनि रिग्रेट गर्सिन्छ जस्तो लाग्दैन मलाई यो कुरामा।
ओके, ल, thank you, thank you so much पुरुषोत्तमजी।
Thank you for inviting, होइन।
फेरि फेरि कुरा गरौँला।
Of course.
Alright. Peace out, Manja Vibes. Watch and subscribe our YouTube channel. Thank you.
Thank you.